ब्याकग्राउन्डमा जुन भिडियो चलिरहेको छ त्यो चाहिँ आज मैले आजको हाम्रो सब्जेक्ट रहेको छ how to be independent DXN, होइन? हामी डिएक्सनबाट चाहिँ कसरी स्वतन्त्र हामी हुन सकिन्छ भन्ने सब्जेक्टमा आज हामी सबैजनाले बोल्ने प्लानमा थियो। प्लान हामीले 15 दिन 20 दिन अगाडि नै बनाएको थियौँ। फर्चुनेटली म यहाँ आउने बेलामा चाहिँ मेरो जुन अब प्रोजेक्ट भनौँ अथवा मेरो चाहिँ आजको ल्याउन बिर्सिएको होइन, त्यो ल्यापटपबाट मैले मोबाइलमा सारेको थिएँ। मोबाइलमा सारेको बेलामा एउटै मात्रै आएको रहेछ। त्यो अलिकति पिक्चर वाइजमा जाँदाखेरि चाहिँ तपाईँहरूलाई मजा आउँथ्यो, कसरी चाहिँ रहेछ त हामी चाहिँ भनौँ न डिएक्सनबाट स्वतन्त्र हुने भन्ने कुराहरू चाहिँ एकदम स्पष्ट थियो। त्यो हुन सकेन। तर म आज तपाईँहरूलाई पिक्चर वाइज भन्दा पनि आज म मेरो आफ्नै भोइसबाट म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। पक्कै पनि आज मैले यो सब्जेक्टमा बोल्दै गर्दाखेरि नयाँ साथी पुरानो साथी सबैजनाले चाहिँ भनौँ न अझै स्पष्ट हुनेछ भन्ने मैले विश्वास गरेको छु। सबैजनालाई पुनः एकपटक नमस्ते अनि गुड मर्निङ डिएक्सन। ओके, यो स्टेजबाट बोल्ने अधिकार, यो स्टेज हामीलाई उपलब्ध गर्ने व्यक्तित्व, जुन यो कम्पनीको यो बिल्डिङको स्ट्रक्चर, यो कम्पनीको स्ट्रक्चर तपाईँ हामी अहिले मलेसियाको विभिन्न कम्पनीबाट र सोसल मिडियाको माध्यमबाट संसारको अलग अलग देशमा यो भोइस, यो पिक्चर अनि यो तपाईँ हाम्रो चाहिँ भनौँ नलेजलाई पुर्याउनको निमित्त जुन एउटा प्लेटफर्म आज तयारी भएको लगभग 33 वर्ष भएको छ, जसलाई यो स्थापना गर्नुभएको थियो, उहाँ हुनुहुन्छ डाक्टर दातु बिलिम स्याउजी, जसको लागि हामीले अन्तरालमा पनि सम्मान गर्नुपर्छ। Thank you so much. साथसाथै तपाईँ हामी डिएक्सनमा कहाँबाट ठोकियो, डिएक्सन के को लागि स्टार्टिङ गर्यो, डिएक्सन हामीले स्टार्टिङ के को लागि गर्यौँ र कसरी गर्दैछौँ भन्दा पनि हामीले डिएक्सन अहिलेसम्म कसरी गर्दैछौँ त यो कुरामा चाहिँ स्पष्ट हुनुहोस्। जहिले पनि हामीले डिएक्सनले उत्पादन गरेको जति पनि एकदमै भनौँ न नेचुरल र प्राकृतिक एकदमै जडीबुटीहरूको राजा, मिरेकल अफ किङ हब हामीले खाँदै गर्दाखेरि त्यसले के गर्छ म त्यतातिर टच गर्न चाहेन, किनकि आजको मेरो सब्जेक्ट अलग छ है। आज म प्रोडक्ट नलेजतिर, प्रोडक्टसँग रिलेटेड कुराहरू म तपाईँहरूलाई आज म राख्न चाहन्न, आउने दिनमा म पक्का पनि राख्नेछु। यो मेरो प्रतिबद्धता भयो र त्यस कारणले गर्दाखेरि यी सबै चिजमा मध्यनजर राख्नुहोस्। तपाईँ हामीले खाएको प्रोडक्ट आरजी, जिएल, कफी, टुथपेस्ट जति पनि अग्रम बग्रम जति पनि डिएक्सनले उत्पादन गरेको छ त्यो चिजलाई निरन्तर गर्दै जाँदा त्यसलाई प्रयोग कसरी गर्ने, कसरी गराउने, कसरी चाहिँ हामीले चाहिँ भनौँ न वर्ल्ड वाइडली बिजनेसलाई एक्सप्लोर गर्ने, यी यावत कुराहरू आउँछ जुन यो सब्जेक्टभित्र। त्यसलाई कसरी चाहिँ तपाईँहरूको मन मस्तिष्कमा पुर्याउने भन्ने कुरामा चाहिँ म माथि डिपेन्ड हुन्छ। सो म तपाईँहरूको मन मस्तिष्कमा पुर्याउने म प्रयास गर्नेछु है। यति मैले यो प्रेजेन्टेसन, यो मैले चाहिँ यो टपिकमा बोल्दै गर्दाखेरि कहीँ कतै पनि इन्कम्प्लिट भएको छ जस्तो लाग्छ भने अन्तिममा तपाईँहरूले सोध्न सक्नुहुनेछ। र आजको यो सब्जेक्टमा अगाडि बढ्नको लागि आजको हाम्रो चाहिँ होस्ट र हाम्रो टेक्निसियन हाम्रो चाहिँ इस्माइल रामकृष्ण आर्यन सर, उहाँलाई पनि जोरदार ताली दिन चाहन्छु। र आजको हाम्रो टेक्निसियन, आजको हाम्रो होस्ट, उहाँहरू दुवैजनासँग चाहिँ अनुमति लिँदै म अगाडि बढ्न चाहन्छु र यहाँहरूसँग नै अनुमति लिन चाहन्छु। Thank you. Okay, यो सब्जेक्टसँग रिलेटेड एउटा कथाबाट सुरुवात गर्न चाहन्छु। लगभग त्यो कथा मैले सुनाउँदै गर्दाखेरि हाम्रो वीर सर हुनुहुन्छ, हाम्रो वीर सरले लगभग त्यो कथाको त्यो बुकलाई पढिसक्नु भएको होला। म त्यो कथाबाट स्टार्ट गर्न चाहन्छु। त्यो कथा तपाईँहरूले यदि बुझिहालेछ भने त ठिक छ, बुझेन भने अन्तिममा सोध्नु होला है त। रेडी? ओके। एउटा गाउँमा अथवा एउटा देशमा अथवा एउटा सहरमा एकदमै पानीको हाहाकार हुने ठाउँ, पानीको एकदमै हाहाकार है त्यो गाउँमा।
र त्यो गाउँमा चाहिँ प्राय सबै बस्ने मान्छेहरू चाहिँ एकदमै कमजोर, लुलो, एकदम बलै नहुने। तर त्यही गाउँमा दुईजना केटाहरू, जसको नाम चाहिँ श्यामलाल र रामलाल, दुईजना त्यो ती केटाहरू चाहिँ एकदमै बलियो। यो कथा सुनाइरहेको छु है, यो आजको हाम्रो विषयवस्तुसँग रिलेटेड यो कथा हो। रामलाल र श्यामलाल बस्ने रहेछन् त्यो गाउँ, त्यही गाउँमा जहाँ चाहिँ पानीको के रहेछ, हाहाकार। अनि त्यही गाउँमा एउटा चाहिँ भनौँ न पहिला पहिलाको चाहिँ भनौँ न गाउँघरमा चाहिँ प्रधान पञ्च भन्छ। त्यो गाउँको चाहिँ भनौँ न अहिले हाम्रो डिएक्सनको लिडर भने जस्तै प्रधान पञ्च भन्नुहुन्थ्यो त्यति बेला। जुन अहिलेको चाहिँ अब वडा अध्यक्ष, गाउँपालिकाको अध्यक्ष होइन भने जस्तै प्रधान पञ्च पनि बस्नुहुन्थ्यो। अनि त्यो गाउँमा चाहिँ जहिले पनि पानीको हाहाकार। अनि त्यसपछि त्यो भइसकेपछि त्यो गाउँको प्रधान पञ्चले चाहिँ गाउँको सबै मान्छेलाई भेला पारेर भनेछ, हाम्रो गाउँमा सबैजना कमजोर छन्, लुलो छन्, अब यो गाउँमा पानीको सबभन्दा एकदमै बढी हाहाकार, यो रामलाल र श्यामलाललाई चाहिँ काम नै यो गाउँमा पानी ल्याएर बेच्ने भन्दैछ। अनि प्रधान पञ्चले त्यो निर्णय गरेछन् रामलाल र श्यामलाललाई, तपाईँहरू दुईजनाले चाहिँ यो गाउँमा पानी बिहानदेखि बेलुकासम्म जति ल्याउन सकिन्छ ल्याएर बेच्ने काम गर्नुहोस् भनेछ। अनि दुईजना अब एकदम हृष्टपुष्ट, म जस्तै त नभनौँ, अलिक मभन्दा अलिक कमजोर हो के हो, अलिकति तपाईँहरू सिरियस भएको होला, अलिकति हाँस्नु है, भने अलिकति एकदमै बडी बिल्डरहरू त नभनौँ, ठिकै ठिकैको। अनि दुईजनाले एकदमै अनि एक्सेप्ट गरेछन्। अनि दुईजनाले बिहानदेखि बेलुकासम्म पानी ल्याउने दिने, ल्याउने दिने, ल्याउने दिने गर्दै जाने क्रममा यो कथाभित्रै भनौँ न 6 महिना बित्यो है। 6 महिनासम्ममा चाहिँ उनीहरूले चाहिँ पैसा लोद कमाए। अनि त्यसपछि पैसा भएपछि मान्छेमा अनेक थरीको चाहिँ भनौँ न त्यो विचारहरू आउँछ क्या होइन। कसैलाई इन्टरटेनमेन्ट गर्ने, कसैलाई कता जाने, कसैलाई कता जाने हुन्छ नि। यी मलेसियामा पनि हामी यति मध्ये पनि छौँ नि त होइन। हामी 1 तारिकदेखि 30 तारिकसम्म काम गर्छौँ। अलिकति यो कथाभित्र अलिकति मात्रै जोडेको है, यो चाहिँ यो कथाले मागेको कुरो त होइन, अलिकति जोडेको मात्रै है। 1 तारिकदेखि 30 तारिकसम्म हामी ड्युटी गर्छौँ। 31 तारिकको भोलिपल्ट हाम्रो स्यालेरी आउने दिन हाम्रो फेस कस्तो हुन्छ, इन इमेजिनेसन केही याद छ तपाईँहरूलाई? त्यो स्यालेरी आउने दिन मेरै रुममा भनौँ न, रुममा सँगै बसेको साथीलाई पनि ए को are you होइन, कसैले त्यहाँनिर सोध्यो भने को हो है दिन्छ नि त होइन। लाइफमा त्यस्तै श्यामलाल र रामलालमा पनि त्यो खालको चाहिँ घमण्ड, अहन्ता के के भन्छ नि होइन, त्यो भाव, त्यो जुन हामीले जे जे भन्छ त्यो भइभएको सबै त्यो दुईजनामा आएछ। र हुने क्रममा दुईजना मध्येमा एकजना चाहिँ त्यही घमण्डले गर्दाखेरि ऊ जाँड पनि खाने, रमाइलो पनि गर्ने, यता तास पनि खेल्ने, जुवा खेल्ने त्यो भएछ। र एकजना चाहिँ एकदमै एकदमै बुद्धिजीवी, हामी जस्तै कि हामी सँगै नेपालबाट आउने साथीहरू सबै डिएक्सन गरेका छन् त छैन नि त, अलिकति जोडिदिइहालौँ नि त होइन। यो कथाभित्र सबैजना डिएक्सन गरेको छ नि त। म अब हिजो रातभरि ड्युटी गरेर बिहान 10 बजीसम्म ड्युटी गरेर नुहाएर म यता आउँदैछु। अहिले पनि मेरो फेस त मेरो सुतेको छैन जस्तो देख्छ, देख्छ? ए रियल कुरो भन्नु है, नढाँटिकन भन्नुहोस्। मलाई म रिसाउँछ कि भनेर त्यस्तो नभन्नुहोस् होइन, जे देख्नु भएको छ त्यो भन्नुहोस्। सुतेको नसुतेको जस्तो त देखिँदैन नि होइन। मेरो त चारैतिर सिसिटिभी भएको ठाउँमा म ड्युटी गर्छु, त्यहाँ त आँखा चिम्लो गर्नु हुँदैन। 500 रुपियाँ हो चट, फेरि तलब आउँछ 1700, हाम्रो बेसिक स्यालेरी 500 रुपियाँ काट्यो 1200 आउँछ, त कामै लागेन होइन। त्यो कारणले गर्दाखेरि एकदम यस्तो स्ट्रिक्ट ड्युटी गर्छु। लगभग लगभग म बेलुका 8 बजीदेखि बिहान 10 बजीसम्म भनेपछि कति घन्टा ड्युटी भएछ मेरो? कति घन्टा?
14 घन्टा।
14 घन्टा होइन। 14 घन्टा चाहिँ एकदमै टक्क ड्युटी गरेर नुहाएर म यहाँ आउँदैछु। भनेपछि सबैजनाले त कहाँ ड्युटी डिएक्सन गर्छन् त? गर्छन् त? गर्दैनन्। त्यहाँ अब यो कथासँग रिलेटेड है यो कुरा, यहाँ एकदम ध्यान दिनुहोस् है। भनेपछि नेपालबाट आउने हामीसँगै आउने सबैले त कहाँ डिएक्सन गर्छन् त? गर्छन् त? गर्दैन। मैले किन अलिकति किस्सा सुनाएको हो भने श्यामलाल र रामलालमा एकजना चाहिँ एकदमै भनौँ त्यो घमण्डीपनमा हामीले त्यसमा के के जोड्न मिल्छ त्यो भइभरको तपाईँहरूको मनमै राख्नुहोस्। त्यो सबै भइभरको एकजना लागेको छ जसको नाम श्यामलाल। अनि रामलाल चाहिँ म जस्तै डिएक्सन गर्ने, वीर सर जस्तै डिएक्सन गर्ने, हामी सबै जस्तो डिएक्सन गर्ने, अलिकति क्रिएटिभ सोच्ने मान्छे कि। अनि उसले सोचेछ, अनि ऊ घमण्डी नै भएर, श्यामलाल चाहिँ घमण्डी नै भए पनि श्यामलाललाई भनेछ, श्यामलाल हामीले 6 महिनामा यति धेरै पैसा कमायो, अब यो पैसालाई चाहिँ अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि चाहिँ अब त्यहाँबाट पानी नउसार्ने होइन, अब यस्तो खोला छ नि त होइन, अब यहाँबाट सिधा त्यहाँनिर चाहिँ हामीले मुहान बनाएर त्यहाँबाट पाइप तानिदिउँ भनेर सल्लाह दिएछ रामलालले। अनि रामलालले त्यो सल्लाह दिने बेलामा श्यामलाल त घमण्डी। फेरि म कम हाम्रै अब फेरि हामीसँगै जोडिन्छ है त्यो कथासँग है। हामी सबै मध्येको कम्पनीमा साथीहरू म त यार डिएक्सन गर्छु, डिएक्सन यार लन्डनबाट पनि पैसा आइरहेको छ, सिङ्गापुरबाट पनि पैसा आइरहेको छ, अमेरिकाबाट पनि पैसा आइरहेको छ, क्यानाडाबाट पनि पैसा आइरहेको छ यार, तपाईँको पनि आउँछ यार भनेर यहाँ 14 घन्टा ड्युटी गरेर यहाँनिर त्यहाँ पुगेको छैन, कहाँ अग्रम बग्रम स्याउला छोड्यो भने जस्तै भन्छ नि होइन, वीर सर भन्छ नि होइन, त्यस्तो भन्छ नि होइन, 100% भन्छ क्या। हो त्यस्तै श्यामलालले पनि रामलाललाई त्यही भनेछ, कहाँ यार एकैछिनमा तलबाट पानी ल्याएर यहाँ तुरुन्तै पैसा आउँछ, कहाँ त्यहाँ पाइप बिछ्याउने हो त, म गर्दैन, तपाईँ गर्नुहुन्छ भने गर्नुहोस् भन्नेछ। अनि फेरि पनि हामीसँगै जोड्यौँ, हामी त डिएक्सन गर्ने मान्छे, 5 वर्ष 10 वर्ष पछिको हामीले चाहिँ भनौँ न फ्युचर देखेको छौँ। हामीलाई आजै गरेर अहिले गरेर हामीलाई चाहिएको छैन क्या। Am I right? यो कुरो सही हो नि होइन? अहिले भर्खर गरेर अहिले भर्खरै पाउँछ त पाउँदैन, किन पाउँदैन त भन्दाखेरि त पाउँछन् भने पनि म चाहिँ लिन्न। यदि तपाईँहरू लिनुहुन्छ, I don't know, मसँग त्यो आइडिया छैन तपाईँले लिनुहुन्छ भने, किनभने भर्खरै गरेर भर्खरै लिने भनेको कि त भ्रष्टाचार गर्नु पऱ्यो है, कि त दुई नम्बरी धन्दा गर्नु पऱ्यो, यो असम्भव छ। भने जस्तै श्यामलालले त्यसो भनिसकेपछि रामलालले ठिक छ मेरो साथी एकदमै घमण्ड भएछ भनेर चाहिँ उसले एक्लैले त्यो मुहानबाट एक्लैले जति दिनमा सकिन्छ त्यहाँ खनेको छ, तलबाट पनि पानी ल्याएर पनि बेचेको छ, उसलाई गुजारा चलाउनु त पऱ्यो नि त, पानी ल्याएर पनि बेचेको छ। लाइक तपाईँ हामी चाहिँ गुजारा चलाउनलाई कम्पनीमा पनि काम गरिरहेको छ, तर हाम्रो आफ्नो भविष्यको लागि के पनि गर्दैछौँ, डिएक्सन पनि गर्दैछौँ। लाइक है त्यो कथासँग रिलेटेड सुन्नुहोस् है। उसले गुजारा चलाउनलाई पानी पनि ल्याउँदैछ, त्यो पाइप पनि खनेर बिछ्याउँदैछ, पानी पनि यहाँबाट बेच्दैछ, पाइप पनि ल्याएर के गर्दैछ त बिछ्याउँदैछ। गर्दै जाने क्रममा अर्को 6 महिना बित्यो। 6 महिना बित्ने बेला उसले पाइपलाई सबै गाउँसम्म ल्यायो। एकताल ताली थिचिनु। जुन दिन त्यो पाइप लाइन त्यो गाउँमा आइपुग्यो, त्यसपछि श्यामलाललाई भनेछ, म चाहिँ अब पानी लिन जान्न, मेरो चाहिँ पानी ल्याइदिने मान्छे छ भनेछ। श्यामलालले त कस्तो पागल मान्छे रहेछ भनेछ क्या रामलालले। अनि त्यसपछि रामलालको त्यो पाइपबाट पानी झऱ्यो त्यो गाउँमा। श्यामलाल तल पानी लिन गइरहेको छ, पानी झऱ्यो, श्यामलाल पानी लिन गइरहेको छ। यो कथाले के भन्न खोजेको कुरा योसँग सम्बन्धित कुरा हो। इन्तजार गर्नुपर्छ, मेहनत गर्नुपर्छ। मेहनत त्यस्तो ठाउँमा गर्नुपर्छ जहाँ तपाईँ हाम्रो पसिनाले न्याय पाउनुपर्छ, जहाँनिर हामीले बुद्धि विवेक लगाउनुपर्छ, त्यो बुद्धि र विवेकले सही ठाउँमा त्यो विवेक बुद्धि लगाउनु पर्ने हुन्छ। हामीले जहाँ पाए त्यहाँ बुद्धि विवेक लगाए, जहाँ पाए त्यहाँ चाहिँ हाम्रो एनर्जीलाई हामीले चाहिँ भनौँ न खर्च गऱ्यौँ भने त्यो एनर्जीले कुनै पनि न्याय पाउँदैन। भने जस्तै रामलालले त्यो 6 महिना लगाएर त्यो पाइप बिछ्यायो, गाउँमा पानी आयो, श्यामलाल अझै खोलामा पानी लिन जाँदैछ। र उसले श्यामलालले खोलाबाट पानी दिनमा 10 बाल्टी ल्याउँथ्यो भने रामलाल यता मजाले लरकोटे लगाएर बस्छ, पानी चुहिरहेको छ, गइरहेको छ। र अन्तत रामलालको दिनको इन्कम थोरै मात्र म इक्जाम्पलको लागि दिँदैछु, रामलालको दिनको इन्कम 5000 भयो। श्यामलालले बिहानदेखि बेलुकासम्म गर्दा जम्मा 500 मात्रै छ। कारण खोज्दै गर्नुहोस् किन हो। अब म अगाडि बढ्न चाहन्छु र अन्तिममा यसको कारण तपाईँहरूले थाहा पाउनुभयो भने भन्नु होला, थाहा पाउनु भएन भने सोध्नु होला। यो विषयवस्तुसँग सम्बन्धित त्यो कथा हो र यो कथा भनेको एउटा बुक हो। मैले एकदमै यसमा अलिकति मैले काम गरेको सुपर मार्केटकै तरकारी खानुहुन्छ होला, त्यही सुपर मार्केटकै अलिकति उदाहरण दिउँ ल। विज्ञापन त गर्न नहुने हो है, विज्ञापन नगराउँ पनि नहुने। म एनएसको सुपर मार्केटमा काम गर्छु। त्यहाँ मार्केटबाट टमाटर, आलु, कोपी, ब्रोकोली, मुला के के ल्याउनुहुन्छ नि होइन, ल्याइसकेपछि त्यसमा त मसला त हाल्नुपर्छ नि त। हो, यो कथा एउटा बुक हो, त्यसको मैले थोरै यसको चाहिँ एकदम पोइन्टेड कथा मात्रै निकालेर तपाईँहरू यहाँ राखेको छु। लगभग हाम्रो वीर सरले बुझिसक्नु भएको छ र त्यो कथालाई चाहिँ मैले त्यो तरकारीमा मसला हाले जस्तै मैले मसला अलिकति मिसावट गरेर यहाँ सुनाएको छु कथा। र मैले कारण तपाईँहरूले पत्ता लगाउनुहोस् भनेको छु। त्यो तपाईँहरू मनमा नै त्यसलाई पनि एकदम कन्सन्ट्रेट गर्नुहोस्। त्यो चिजमा तपाईँहरू जति कन्सन्ट्रेट हुन्छ, मैले जति तपाईँहरूले यहाँबाट अहिले दिएको छु त्यो कुरामा त्यति नै तपाईँहरू कन्सन्ट्रेट हुनुहुनेछ। रेडी? Thank you. Okay, अब हामी यो सब्जेक्टलाई हामी न्याय दिउँ। यो सब्जेक्ट आफैमा एकदमै महत्त्वपूर्ण सब्जेक्ट छ। हामी आज मलेसियामा आउँदै गर्दाखेरि मलेसियाबाट हामी के सपना लिएर जाने त, त्यो प्लान त पक्कै पनि होला नि। मलेसियाबाट पक्कै पनि हामी नेपालमा हाम्रो फाइनेन्सियललाई त्यो मजबुत बनाएर जाने सपना लिएर आएको छ। हामीले नेपालबाट आउँदै गर्दाखेरि एयरपोर्टबाट हामीले बाचा गरेका छौँ कि हाम्रो सपनालाई पुरा गर्नेछौँ मलेसियामा गएर, पक्कै पनि त्यही भनेर आउनु भएको छ। Am I right? I know, यो एकदमै यही कुरा सत्य हो। र नेपालबाट जब मलेसियाको एयरपोर्टमा ल्यान्ड हुन्छ, जब त्यहाँबाट आउट हुन्छ, त्यसपछि त्यो सपनाहरू बिस्तारै बिलाइन हुँदै जान्छ। कतिपय साथीले न छोडिदिउँ, हामीले चाहिँ यो सपनालाई पूर्ण गर्नुपर्छ भनेर डिएक्सन प्लेटफर्ममा छौँ र डिएक्सन प्लेटफर्मभन्दा बाहिर हुनुहुने जति पनि साथीहरू छ, त्यहाँ लिएको सपना, त्यहाँ गरेको वचन बाचाहरू एयरपोर्टबाट बाहिर निक्लिँदै गर्दा ढिलाइ हुँदै जान्छ। त्यो किन हुन्छ त भन्दाखेरि यहाँनिर अलिकति म किस्सा सुनाउँछु तपाईँहरूलाई। यदि तपाईँहरू 4जना इन्जिनियरसँग बस्दै हुनुहुन्छ भने सम्झिनुहोस्, पाँचौँ इन्जिनियर तपाईँ 100% हुनुहुनेछ। यदि तपाईँहरू मलेसियामा, हामी मलेसियामा बस्दै हुनुहुन्छ, 4जना 12% बियर खाने साथीहरूसँग बस्दै हुनुहुन्छ भने पाँचौँ 12% बियर खाने मान्छे तपाईँले बन्नुहुनेछ। यदि तपाईँ हामी भनौँ, यदि डिएक्सन गर्ने 3जना मान्छेसँग बस्दै हुनुहुन्छ र हाम्रो वीर सर जस्तै डबल डायमन्डसँग तपाईँहरू बस्दै हुनुहुन्छ भने सेकेन्ड डबल डायमन्ड तपाईँले त्यो बन्ने नबन्ने त्यो तपाईँले डिसाइड गर्नुहुन्छ, किनकि डबल डायमन्डले डबल डायमन्ड कसरी बन्ने भन्ने कुरा मात्र सिकाउँछन्, अरू कुरालाई कुरो गर्दैन। भने तपाईँको त्यो बसाइ, त्यो सङ्गतले तय गर्छ तपाईँको फाइनेन्सियल कन्डिसन कस्तो बनाउनु, तपाईँले नेपालबाट बाचा गरेर आएको कुरालाई कसरी पुरा गर्ने भन्ने कुरा। त्यस कारणले गर्दाखेरि हामी अहिले डिएक्सन गरिरहेको छौँ र डिएक्सनसँग साथी मात्रै हामी चाहिँ भएको कारणले गर्दाखेरि हामी त्यो वचन, त्यो बाचालाई हामी पूर्ण गर्नेछौँ, ताकि नेपालमा फर्किने बेला हाम्रो त्यो आर्थिक हैसियत एकदमै मजबुत बनाएर जानेछौँ। यो कुरामा कुनै पनि दुई मत छैन। यदि कोही साथीहरू डिएक्सन गर्दै गर्दाखेरि अब केही महिना पछाडि डिएक्सनको प्रोडक्टको अलिकति प्राइस हाई हुन्छ है, त्यति बेला तपाईँहरूले चाहिँ नसोच्नुहोस् कि डिएक्सनको प्रोडक्ट त साह्रै महँगो हुने भयो भनेर। यो संसारको नीति हो, यो संसारको रिवाज हो। जुनसुकै देशमा, जुनसुकै मार्केटमा, जुनसुकै सामानको त्यो तलमाथि हुन्छ, अल्गोरिदम हो, त्यो रिदम हो, त्यस्तै हो, त्यस्तै हुन्छ है। यो हुन्छ, हुनुपर्छ। र त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको कुरो के हो त, त्यो बाचा वचनहरूलाई हामीले यदि एकदमै फलोअप मात्रै गरेर जाने हो भने मात्रै हामीले यो चिज पाउन प्राप्त गर्न सकिन्छ इन्डिपेन्डेन्ट। यदि तपाईँले मैले अघि पनि मैले भने तपाईँको सङ्गत कस्तो छ भन्ने कुराले निर्धारित गर्छ यो चिज प्राप्त गर्न। यदि तपाईँ हामीसँगै हुने साथीहरू हामीले यदि कम्पनीकै पैसाले, कम्पनीकै सेलरीले नै यो चिज प्राप्त गर्छ भनेर घमण्ड गर्दै हुनुहुन्छ भने माफ गर्नुहोस्, यो असम्भव, यो सम्भवै हुँदैन, यो कहिले पनि हुँदैन। तपाईँहरू एकदमै निर्धक्कसँग आत्मविश्वासका साथ तपाईँको साथीहरूले यदि कम्पनीमा चाहिँ मैले 14 घन्टा ड्युटी गर्दैन मेरो 3500 तलब छ, 4000 तलब छ, 5000 तलब छ भनेर तपाईँलाई घमण्डका साथ भन्दै हुनुहुन्छ भने उसले गलत बोल्दैछ। यो कुरालाई तपाईँले चाहिँ गएर भनिदिनु होला, तपाईँलाई धर्म लाग्छ। र तपाईँले यसो भन्दै गर्दाखेरि उहाँहरूले तपाईँलाई फेरि पनि क्वेसन गर्न सक्छ, यो असम्भव, हामी किन हुन सक्दैन भन्छ। त्यहाँनिर तपाईँले के उदाहरण दिनुहोस् भनेदेखि तपाईँको घरमा डाइरेक्ट मुहानबाट जोडेको धारा छ कि ट्याङ्की छ भनेर सोध्नुहोस्। मलाई लाग्छ काठमाडौँमा अथवा गाउँमा जहाँ काठमाडौँतिर हो भने त ट्याङ्की नै हुन्छ। त्यो ट्याङ्की चाहिँ मानिलिनुहोस् 20,000 लिटरको छ। अब त्यो 20,000 लिटरको ट्याङ्कीमा भनेको चाहिँ के हो त, तपाईँको अघि 5,000 कमाएकोले म यो चिज प्राप्त गर्छु भनेर घमण्ड गर्ने साथीहरूले सुनाउने है। यदि तपाईँ हामीसँगै हुने साथीहरू तपाईँ हामीले यदि कम्पनीकै पैसाले कम्पनीकै सेलरीले नै यो चिज प्राप्त गर्छ भनेर घमण्ड गर्दै हुनुहुन्छ भने माफ गर्नुहोस्, यो असम्भव, यो सम्भवै हुँदैन, यो कहिले पनि हुँदैन। तपाईँहरू एकदमै निर्धक्कसँग आत्मविश्वासका साथ तपाईँको साथीहरूले यदि कम्पनीमा चाहिँ मैले 14 घन्टा ड्युटी गर्दैन मेरो 3500 तलब छ, 4000 तलब छ, 5000 तलब छ भनेर तपाईँलाई घमण्डका साथ भन्दै हुनुहुन्छ भने उसले गलत बोल्दैछ। यो कुरालाई तपाईँले चाहिँ गएर भनिदिनु होला, तपाईँलाई धर्म लाग्छ। र तपाईँले यसो भन्दै गर्दाखेरि उहाँहरूले तपाईँलाई फेरि पनि क्वेसन गर्न सक्छ, यो असम्भव, हामी किन हुन सक्दैन भन्छ। त्यहाँनिर तपाईँले के उदाहरण दिनुहोस् भनेदेखि तपाईँको घरमा डाइरेक्ट मुहानबाट जोडेको धारा छ कि ट्याङ्की छ भनेर सोध्नुहोस्। मलाई लाग्छ काठमाडौँमा अथवा गाउँमा जहाँ काठमाडौँतिर हो भने त ट्याङ्की नै हुन्छ। त्यो ट्याङ्की चाहिँ मानिलिनुहोस् 20,000 लिटरको छ। अब त्यो 20,000 लिटरको ट्याङ्कीमा भनेको चाहिँ के हो त, तपाईँको अघि 5,000 कमाएकोले म यो चिज प्राप्त गर्छु भनेर घमण्ड गर्ने साथीहरूले सुनाउने है। त्यो ट्याङ्कीको 20,000 लिटरको ट्याङ्कीमा उसले चाहिँ फुल गर्यो अरे। मानिलिनुहोस् कि मलेसियामा बसुन्जेलसम्म उसले 5,000 5,000 5,000 5,000 रिङ्गेट पैसा उसले चाहिँ ब्याङ्क ब्यालेन्स फुल गर्यो। अब यहाँबाट नेपाल गइसकेपछि त्यो ट्याङ्कीको पानी त पिउनुपर्छ नि त होइन? त्यो पानी पिएपछि त्यो ट्याङ्कीमा आउने ठाउँ त छैन, छ? छैन नि त। त्यो ट्याङ्कीको पैसा पानी त घट्दै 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 जान्छ नि, होइन? हो, कम्पनीको इन्कम भनेको त्यही नै हो। त्यो कम्पनीको त्यो इन्कम त्यो ट्याङ्कीको पानी जस्तै हो। हामीले चाहिँ म जब गरेर यो चिज पाउँछु भनेर घमण्ड गर्दैछन् भने त्यो ट्याङ्कीको पानी हो, त्यो सम्भव छैन, त्यो हुनै सक्दैन। कतिपय साथीहरूले म अमेरिकामा छु, कतिपय साथीहरूले म हङकङमा छु, सिङ्गापुरमा छु, कहाँ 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 छु भन्छ नि, ती साथीहरूले पनि यो कुराहरू भन्ने मैले सुनेको छु। म अमेरिकामा छु, म महिनाको 5 लाख कमाउँछु, म आर्थिक रूपमा स्वतन्त्र छु, म एकदमै व्यक्तिगत रूपमा पनि स्वतन्त्र छु भन्छन्। म दावाका साथ भन्छु, छैन, हुँदैन, नेभर एभर। किन हुँदैन त भन्दाखेरि, ए बाबा 5 लाख डलर कमाए पनि, 5,000 रिङ्गेट कमाए पनि, 500 रिङ्गेट कमाए पनि, 5,000 चाहिँ भनौँ न दिराम कमाए पनि, आखिरी काम त बोसको अन्डरमा बसेर गरिरहेको छ नि। त्यो त 30 दिनसम्म काम गरेपछि आउने इन्कम हो नि त। तर यो शब्द, यो चिज प्राप्त गर्नको लागि चाहिँ डिएक्सन जस्तै डाइरेक्ट सेलिङबाट मात्रै सम्भव हुन सक्छ। अब ताली बजाउनुहोस् तपाईँहरूले। अब फेरि पनि म यहाँनिर के क्लियरिफाई गर्न चाहन्छु भनेदेखि चाहिँ हामी डिएक्सनमा छौँ र डिएक्सन गर्नुहोस्, तपाईँले यो चाहिँ इन्डिपेन्डेन्ट भन्ने चिज प्राप्त गर्नुहोस् भन्छौँ हामी। तर साथीहरू, आज हामी सेवा थालेको छौँ, त्यस कारणले डिएक्सन गर्नुहोस् भन्दैछौँ। तर तपाईँहरूले यति कुरो चाहिँ एकदमै महत्त्वपूर्ण, एकदमै मेजर कुरा हो। कुनै पनि नयाँ साथी तपाईँहरूको चाहिँ नयाँ साथीलाई तपाईँले यो चिज बोल्दै हुनुहुन्छ भने त्यति बेला तपाईँले आफूलाई बचाउनुहोस्, आफूलाई सेफ्टी गरेर मात्रै बोल्नुहोस्, जसको लागि चाहिँ डिएक्सन नै गर्नुपर्छ भनेर चाहिँ कहिले पनि जबरजस्ती नगर्नुहोस्। किनकि डाइरेक्ट सेलिङ यो संसारमा हाम्रो त च्याउकै फेरि कम्पनी च्याउ जस्तै च्याप च्याप्ती छ। सुन्नुहोस्, उहाँलाई तपाईँले चाहिँ कसरी चाहिँ मनिपुलेट गर्न सकिन्छ त भन्दाखेरि म डिएक्सन गर्दैछु र मैले डिएक्सनबाट यो चिज प्राप्त गर्दैछु। यदि तपाईँ पनि यो चिज प्राप्त गर्न चाहनुहुन्छ भने डिएक्सन जस्तै डाइरेक्ट सेलिङ धेरै छ, छनौट गर्नुहोस्। यो अधिकार तपाईँसँग छ, यो निर्णय गर्ने अधिकार तपाईँसँग छ। तपाईँ निर्णय गर्नुहोस् कुन चाहिँ डाइरेक्ट सेलिङ तपाईँको लागि एकदमै सुटेबल हुन्छ, कुन चाहिँ डाइरेक्ट सेलिङबाट तपाईँ इन्डिपेन्डेन्ट बन्ने छनौट गर्नुहोस्। त्यस क्रममा यदि तपाईँलाई डिएक्सन डाइरेक्ट सेलिङ मनपर्छ भने welcome, म छु तपाईँलाई स्पोन्सर गर्ने। यदि तपाईँलाई चाहिँ यो डिएक्सन डाइरेक्ट सेलिङभन्दा अन्त डाइरेक्ट सेलिङ त तपाईँलाई मनपर्छ भने यस, तपाईँ सुरुवात गर्न सक्नुहुनेछ। यो चाहिँ यदि तपाईँ चाहिँ भनौँ न यहाँभन्दा बाहेक अन्त नयाँ साथीहरू छन् भने यसरी बोल्नुहोस्, तपाईँ सेफ्टी हुनुहुनेछ। नत्र भने यो मलेसियामा मैले भोगेको कुरा है, यो कुरा फेरि मैले भोगेको भएर मैले तपाईँलाई भन्दैछु। कहिले पनि हामी होम मिटिङ भन्छौँ, अर्काकै होस्टेलमा जानुपर्ने हुन्छ। साथीभाइलाई हामी प्रोडक्ट पुऱ्याउन जानुपर्ने हुन्छ, अर्काकै होस्टेलमा जानुपर्ने हुन्छ। त्यहाँ त जाँड खाने मान्छे पनि छन्, पढाइ लेखेको मान्छे पनि छन्, धेरै थरीको मान्छे हुन्छ। कतिपय ठाउँमा त मलाई यसो हेऱ्यो, ओए यो त डिएक्सन गर्ने मान्छे हो, ठक हो भनेर भन्यो मान्छे। मैले त्यो मान्छेसँग फाइट गर्न सक्छु त? सक्दिनँ। ओके, माफ गर्नुहोस् हजुर, म अब आउँदिनँ ल भनेर फर्केर आएको। र त्यति भन्दाखेरि म सानो भएँ, मलाई केही आपद विपद पनि परेन, किनकि मैले उहाँसँग डिस्कस गरेर म आफ्नो यहाँ चाहिँ भित्र चाहिँ भनौँ न आरजी जिएल खाएर पुरा जमाएर आएको एनर्जी किन खर्च गर्ने मैले उहाँलाई त बुझाएर बस्ने जरुरी नै छैन। माफ गर्नुहोस् हजुर, मैले गल्ती गरेँ। That's it. त्यसपछि चाहिँ मैले सिकेको कुरो चाहिँ, त्यसपछि मैले लगाएको लजिक है यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो साइन्टिफिकल छ, एकदमै इफेक्टिभल पनि हुन्छ। किनभनेदेखि हामी अहिले यहाँ डिएक्सनै डिएक्सन गरेको छौँ, त्यस कारणले मैले डिएक्सन भने बाहिर गइसकेपछि डाइरेक्ट सेलिङ धेरै छ। कुन चाहिँ डाइरेक्ट सेलिङबाट तपाईँ स्वतन्त्र बन्न चाहनुहुन्छ डाइरेक्ट सेलिङ गर्नुहोस्, तर कुन डाइरेक्ट सेलिङ गर्ने छनौट तपाईँले गर्नुहोस् भनिदिएपछि that's it, सक्यो। ओके, भने यो चिज प्राप्त गर्नलाई चाहिँ मैले अघि के भन्दैछु त, कम्पनीको 5,000 होस्, 10,000 होस्, 1 लाख होस्, जतिसुकै होस्, नो म्याटर, तर इन्डिपेन्डेन्ट हुन सक्दैन। र इन्डिपेन्डेन्ट हुनको लागि डाइरेक्ट सेलिङ आवश्यकता छ, नेटवर्क मार्केटिङ आवश्यकता छ, एमएलएम आवश्यकता छ। अब यहाँनिर फेरि हाउ भन्ने हुन्छ कि फेरि अस्ति चाहिँ वाइमा कुरो गरेको थियौँ, आज हाउमा कुरो गरौँ अलिकति मात्रै है, कसरी त होइन। अब डाइरेक्ट सेलिङबाट चाहिँ यो कसरी त हुन सम्भव छ त यार होइन। अब 14 घन्टा ड्युटी मैले गरेको छु, अब 14 घन्टा ड्युटी गर्दा त हामी स्वतन्त्र हुन सकेन। अब डाइरेक्ट सेलिङ यो डिएक्सन डाइरेक्ट सेलिङ गरेर चाहिँ कसरी यो हुनसक्छ? ओके, यसलाई म अलिकति एकदमै क्लिन तरिकाले म तपाईँहरूलाई सुनाउने कोसिस गर्छु, त्यसपछि म अन्त्य गर्नेछु। डिएक्सनबाट यो चिज चाहिँ कसरी सम्भव छ त भन्दाखेरि चाहिँ तपाईँको मोबाइल यहाँ यतातिर तेर्सिरहेको छ, मोबाइलको क्यालकुलेटर निकाल्नुहोस्। अब यहाँ पिक्चर भएको चाहिँ म पिक्चरमा देखाइदिन्थेँ, अब त्यहाँबाट क्लियर हुन्थ्यो। ल मोबाइलको क्यालकुलेटर निकाल्नुहोस् त, हाउ भन्ने कुरो क्लियर हुन्छ कि हुँदैन। त्यसपछि हेर्नुहोस्, मोबाइलको क्यालकुलेटर पनि किन निकाल्नुहोस् भन्दाखेरि फेरि तपाईँले कन्फ्युज नहुनुहोस् है, हिसाब किताब पनि गर्नुपर्छ क्या, हिसाब किताब गरेपछि मात्रै हुन्छ यहाँनिर। ओके, सम्झिनुहोस् तपाईँहरूले 10 वर्ष पहिलादेखि मात्रै हिसाब किताब है, महिनामा तपाईँहरूले 2000को दरले तपाईँहरूले साबुन, स्याम्पू, मन्जन, कफी, अग्रम बग्रम त्यो तपाईँले बेसिक दिनको युज गर्ने महिनाको 2000 मात्रै। 10 वर्षमा कति महिना हुन्छ? महिनाको 2000 इन्टु 12, अनि त्यसपछि फेरि इन्टु 10 गर्नुहोस्, तपाईँको 10 वर्षको पैसा कति हुँदो रहेछ? ओके, त्यही हो तपाईँको रिजल्ट एन्सर। र त्यही पैसाले तपाईँले डिएक्सनको प्रोडक्ट खरिद गर्नुहोस्। त्यही पैसाले कसैले तपाईँले महँगो भन्दैछन् भने त्यही उदाहरण दिनुहोस्। त्यही 10 वर्षमा तपाईँको लगभग लगभग कति गयो? 5 लाख, 6 लाख, 7 लाख, कति लाख? एकजनाले भन्नुहोस् त। 2,64,000 गयो। 2,64,000 तपाईँले डिएक्सनको प्रोडक्ट खरिद गर्नलाई इन्भेस्टमेन्ट गर्नुहोस्। तपाईँहरूले 2,64,000 10 वर्षमा सिद्धिँदाखेरि त्यो कम्पनीले वीर सर तपाईँले 2,64,000 खर्च गर्नुभएछ, तपाईँको बोनस भन्नुभएको छ कसैले? कुनै कम्पनीले लाइफ बोयले भनेको छ? छ? यस, छैन। लाइफ बोय चाहिँ मैले किनभने सजिलो नाम भएर मैले लाइफ बोय भनेको, बजारमा धेरै साबुन छ, मञ्जन पनि छ। 2,64,000को हामीले त्यो सामान युज गर्दै गर्दाखेरि त्यो चिज खै यहाँ बन्द भएछ, त्यो स्वतन्त्र भन्ने चिज पाएन, तपाईँ को हो भन्ने कुरो पनि थाहा छैन भने त्यही पैसालाई तपाईँले डिएक्सनमा इन्भेस्टमेन्ट गर्ने हो, डिएक्सनमा त्यो इन्भेस्टमेन्ट गर्न सिकाउने हो। त्यो पैसा त मेरो एकजनाको पनि त 2,64,000 भयो। त्यस्तो 2,64,000 त मेरो घर फ्यामिलीमा 10 जना छ, इन्टु 10 गर्नुहोस् त कति हुन्छ? 20 लाख गयो नि होइन? त्यो एकजनाको त्यति हो 10 वर्षमा, 10 जनामा त 20 लाख गयो, सम्झिनुहोस्। भने त्यो भनेको खेर गएको पैसा, सानो सानो पैसा छ तर त्यो बिग एमाउन्ट हो। यस्तो कुरा चाहिँ तपाईँले अन्त कहीँनिर पनि पाउँदैन। तपाईँहरूलाई म सबैजनालाई रिकमेन्डेसन गर्न चाहन्छु, एकदमै क्यास फ्लो भन्ने किताब चाहिँ तपाईँहरूले खोजी खोजी पढ्नुहोस्। छैनन् भने पनि तपाईँले गुगलबाट त्यो चाहिँ एकदमै च्याप्टर बाई च्याप्टर तपाईँले निकालेर कपी गर्नुहोस्, पढ्नुहोस्। क्यास एकदमै सानो सानो पैसाबाट ठुलो पैसा कसरी बनाउने त्यो बुकमा लेखेको छ। त्यो बुक रिच ड्याड पोर ड्याडको चाहिँ सिरिज 3 हो, तपाईँहरूले त्यो मजाले पढ्नुहोस्। पक्कै पनि तपाईँहरूले चाहिँ भनौँ न बिजनेस स्कुल भन्ने पढ्नु भएको होला होइन, धनी बाउ गरिब बाउ पढ्नु भएकै होला। यो क्यास फ्लो पनि पढ्नुहोस्, यही राइटर है, यही राइटरले लेखेको किताब एकदमै इकोनोमिकमा तपाईँ कस्तो खालको बन्ने त्यो किताबले छर्लङ्ग पारेको छ। ओके, भनेपछि तपाईँको सम्झिनुहोस् 3 जनाको, 4 जनाको, 5 जना तपाईँको परिवारमा कतिजना छ, त्यही पैसाले हो तपाईँलाई इन्डिपेन्डेन्ट बनाउने। त्यो पैसालाई डिएक्सनमा कसरी इन्भेस्टमेन्ट गर्ने सिकाउने हो, त्यही कुरा बोल्ने हो। त्यही कुरा तपाईँले दुबईमा बोल्नुहोस्, कतारमा बोल्नुहोस्, साउदी बोल्नुहोस्, कुवेत बोल्नुहोस्, बहराइन बोल्नुहोस्, देशको नाम भन्दा भन्दै आज 2 घन्टा सकिन्छ, नभन्नु होला। बाँकी कुरो तपाईँहरू आफै सोच्नुहोस्। भएको तपाईँले सोचेको जति सबै देशमा भन्नुहोस्। यही कुरालाई तपाईँले एकदम मजाले एक्सप्लेन गर्नुभयो भने अनि यो चिज कसरी पाउँदैन रहेछ त्यति बेला आएर मलाई भन्नुहोस्, म ठोकुवाको साथ भन्छु, मजाले तपाईँ डिएक्सनबाट स्वतन्त्र प्राप्त गर्न सक्नुहुन्छ। कारण यही हो, मैले हाउ भनेको थिएँ नि, यही नै हो। बुझ्नुभयो के गर्नुपर्ने रहेछ? मञ्जन, साबुन, स्याम्पू, कफी, चिनी, चियापत्ती, अग्रम बग्रम के के चाहिन्छ त्यो तपाईँको किचनमा त्यही चिज। हेर्नुहोस् है कति सजिलो छ बोल्नलाई, हेर्नु त कति सजिलो छ बोल्नलाई त। किन्न जाँदाखेरि आम्मामा महँगो रहेछ यहाँ होइन, भन्नु छैन। हेर्नुहोस् बोल्नलाई कति सजिलो छ, हेर्नु त सक्यो। यो यस्तो भनेको चेन्ज गर्नुहोस् होइन, बोल्न सजिलो छ, गर्न गाह्रो छ, तर गरिरहेको कुरालाई नै गर्नुहोस् भन्ने हो। गरिरहेकै कुरालाई गर्नुहोस् भन्दा पनि तपाईँहरू चाहिँ भनौँ न हिचकिचाउँछन् साथीहरू, त्यति हो, यति भन्ने पनि पुग्यो। तर त्यो एक्सप्लेनेसन तपाईँले कसरी गर्ने भन्ने कुरामा डिपेन्ड हुन्छ। त्यो अघि नै मैले भने, फेरि यहाँ मलेसियामा चाहिँ मैले यो मेरो चाहिँ नेपालबाट यो त वैदेशिकमा चाहिँ मेरो पहिलोचोटि पनि होला यो नेटवर्क मार्केटिङको कुरो गर्नलाई जाने बेलामा चाहिँ त्यस्तो केस भएको मलाई भइयो। र मान्छे पनि अलिकति हट्टाकट्टै थियो, तर जुधेको भए त मसँग सक्दैन थियो, मैले हानिदिन्थ्यो होला, मातेको थियो नि त होइन। मैले अलिकति मात्रै धकाल्दा पनि ऊ त ढल्छ नि त। तैपनि उसँग चाहिँ मैले आफूलाई लचकता अप्नाएँ, ऊभन्दा म सानो बनेर केही हुँदैन भनेर म त्यहाँबाट चाहिँ म त्यसरी निक्लेको थियो। तपाईँहरूले पनि त्यसरी नै गर्नुहोस्। र एकदमै सिम्पल कुरो मैले तपाईँलाई आज सेयरिङ गरेको छु र आजलाई म यति मात्रै भन्न चाहन्छु र यति भए तपाईँहरूलाई डोज पुग्छ। अब लगभग कति अरे 2,64,000को हिसाब किताब निकाल्नुभयो, 2,64,000 तपाईँको गइसक्यो। यहाँ 10 वर्षको मात्रै छ नि त, यहाँ 10 वर्षको 12 महिना कति हो? How are you? 12, 12 वर्ष भइसक्यो। यो अर्को 2 वर्ष एड गर्नुहोस्, अब कति पैसा गइसक्यो तपाईँ? हामी के 10 वर्ष मात्रै भयो, म 40 वर्ष भयो, हाम्रो वीर सरले लगभग लगभग 35-36 वर्ष त पक्कै भयो होला। कति भयो वीर सर?
थोरै मिस्टेक परे जस्तो छ।
थोरै मिस्टेक हो,
30-31 भयो।
30-31। ल म चाहिँ 40 वर्ष भयो, मैले 40 वर्ष भनेको इन्टु 4 गर्नुहोस् त, 2 इन्टु 4 गर्नुहोस् त, कहाँ त्यो 10 वर्षमा त्यो एउटै रेन्जमा बस्छ त, त्यो त तलमाथि हुन्छ त्यसको रेट त होइन।
थोरै मिस्टेक परेछ।
10 वर्ष पहिला यस्तो रेट थियो, अब अहिले अर्को रेट हुन्छ। भनेपछि दशकमा सिम्पल हिसाबले पनि मैले 8 लाखको सामान फोकटमा खाइसकेँ। त्यो छैन, कहाँ गयो त्यसको हिसाब किताबै केही छैन। र डिएक्सनमा अस्ति भर्खरै गएको 6 तारिकमा मेरो जम्मा कम्पनीको सेलरी आएछ 2700, डिएक्सनको आएछ 27 दिन। के गर्ने क्या त्यो कम्पनीमा फेरि त्यो चिज भन्दाखेरि पत्याउँदैन नि, यसले ठगेको लुटेको दिइहाल्छ क्या। हेर्नुहोस् यहाँ पैसा धेरै कमाएर पनि काम छैन, नकमाउँदा पनि काम छैन, केही गरेर पनि सुख छैन। हेर्नुहोस्, तपाईँले पैसा नकमाउनुहोस्, तपाईँले निकम्मा भनिदिन्छ, पैसा धेरै कमाउनुहोस् यसले ठग्यो भनिदिन्छ। गर्ने चाहिँ के, केही गरेर पनि सुख छैन। तैपनि आफूले आफूलाई चाहिँ एकदमै इमान्दारिताका साथ निर्वाह गर्नुहोस्। किनकि कम्पनीको पैसा 27 आइदियो, 27 त्यहाँ आउँछ, 27 दशम पनि आउँछ। त्यो आएको मान्छे मैले भेटेको छु, देखेको छु, तपाईँहरूले पनि लगभग चिनेकै अनुहार हुनुहुन्छ होइन। जसको मुनि चाहिँ क्राउन एम्बासडर इन्डियाको लगभग लगभग खराब खुरुप उसकै मुनि छ। कति आउँछ होला उसको? अब यहाँ खुट्टामा पनि सुनको बाला, हातमा पनि सुनको बाला, यहाँ जताततै सुनै सुन के, मतलबै छैन पैसा कहाँ के गर्ने के, त्यस्तो अचम्म तरिकाले आउँछ कि उधुम पाराले के। मैले यो किन भन्दैछु त भन्दाखेरि चाहिँ के विचार गर्नुभयो? मैले सुरुमा के सुनाएको थिएँ, के त्यसको के रिजल्ट निकाल्नु भएको छ? के निकाल्नु भयो? बिर्स्यो? हो, यो चिजले नै हामीलाई निर्धारित गर्छ हामी कुन लेभलमा पुग्ने भनेर। सुन्नुहोस्, मैले अहिले अन्तिममा मैले के भने उधुम पाराले पैसा आएको भन्थेँ नि, खुट्टामा पनि सुन्छ यहाँ पनि सुन्छ भने जस्तै श्यामलालले पानी बोकेको त्यो कम्पनीमा 30 दिनसम्म काम गरेको जस्तो हो। 30 दिन काम गरेपछि आउने होइन पैसा, त्यो 1 लाख रिङ्गेट आओस्, 1 लाख डलरै किन नआओस्। तर रामलालले त्यो मुहानमा लगाएको पानीबाट त्यो त पानी त आएको छ, यसरी थुनेर त्यो थुन्छ, बरु त्यो बिचमा पलाङ एकदम फुट्छ, तर त्यो पानी त आएकै गर्छ होइन। हो, DXN direct selling, DXN network marketing भनेको त्यस्तो चिज हो, त्यो पैसा रोक्दै रोक्दैन कि आएको आइसक्यो। त्यही भएर उधुम पाराले पैसा आउँछ, उधुम पाराले चाहिँ यो भन्ने पाउँछ। अब एकपटक तपाईँहरू सबैजना आफू मेरो लागि होइन, तपाईँहरूको लागि ताली बजाउनुहोस्। अनि गुड मर्निङ डिएक्सन। त्यो उधुम पाराले तपाईँहरूले पैसा लिन चाहनुहुन्छ भने आजैबाट मेहनत गर्नुहोस्। मेहनत भनेको भारी बोक्न जानुहोस् भनेको होइन, फेरि दाँत मोल्नुहोस्, बरु 6 पटक मोल्नुहोस्, मन्जन सिद्ध्याउनु पऱ्यो क्या, जसरी हुन्छ मन्जन सिद्धियो कि पिबी बढ्यो यार। अचम्म त यहाँनिर छ नि, त्यो हेर्नु त 2,64,000को मन्जन जति सिद्धि पनि केही हुँदैन थियो, मन्जन सिद्ध्याउनुहोस्। साबुन फेरि हाम्रो कस्तो ओरिजिनल साबुन परेछ भनेदेखि तपाईँको म दिनको 2 पटक नुहाउँछु, तपाईँहरू चाहिँ बरु 4 पटक नुहाउनुहोस्, सिद्ध्याउनुहोस्। 2 पटक नुहाउँदाखेरि त्यो यार त्यो 10 दिनमा पनि सकिँदैन कि, त्यस्तो अचम्मको साबुन छ क्या है। 4 पटक नुहाउनुहोस्, साबुन सिद्ध्याइदिनुहोस्। अनि त्यो स्याम्पू छ नि, स्याम्पू पनि तपाईँको 4 पटकै नुहाउनुहोस्, सिद्ध्याउनुहोस् स्याम्पू। अनि त्यसपछि अर्को के, बेलुका तपाईँको जाडोमा ड्युटी, अब एसीमा ड्युटी छ कि अथवा गर्मीमा ड्युटी छ, एसीमा ड्युटी छन् भनेदेखि त्यहाँ तातो पानी चिसो पानी निकाल्ने मिसिन त पक्कै राखेको छ कम्पनीमा मलेसियामा हो नि, राखेको छ नि होइन। हाम्रो कम्पनीमा त 10वटा राखेको छ, 900 जना छ मान्छे, 10वटाले दुई घन्टा क्यु बस्नुपर्छ नि। तपाईँको चाहिँ एसीभित्र छ, तातो पानीमा कफी पिउनुहोस्, गर्मीमा छ चिसो पानीमा त्यही कफी पिउनुहोस्, मजाले पिउनुहोस्, 2 प्याकेट पिउनुहोस्, 3 प्याकेट। म यस्तै तोङ मेरो पनि छ, मैले रातभरिमा 2टा तोङ मात्रै खान्छु है। यसलाई अब होइन त्यो मग छ नि, 2 मग खान्छु म होइन। 2 मगमा तपाईँको यस्तो स्याचेट 4 प्याकेट मजाले पिउनुहोस्, सिद्ध्याउनुहोस्। 2,64,000 त फोकटमै तिरेछ नि त 10 वर्ष। अहिले त हामी हेर्नु त, मैले भने म 40 वर्ष भयो, यहाँ लगभग लगभग 18 वर्षभन्दा माथिको साथीहरू मलेसिया आएको हो। 18 वर्षमा कति गयो होला हिसाब किताब गर्नुहोस्, त्यही सम्झिनुहोस्, सिद्ध्याउनुहोस्, कफी सिद्ध्याउनुहोस्, मन्जन सिद्ध्याउनुहोस्, साबुन सिद्ध्याउनुहोस्, स्याम्पू सिद्ध्याउनुहोस्, चक्लेट सिद्ध्याउनुहोस्, पिपी कलेक्ट गर्नुहोस्। त्यो अघिको खेर गएको जस्तै पैसा डिएक्सनमा खेर जाँदैन, त्यो चिज प्राप्त गर्न सक्नुहुनेछ। त्यही चिज गर्नलाई तपाईँले प्रेरित गर्नुहोस् तपाईँको साथीहरूलाई, फेसबुकमा हाल्नुहोस्, टिकटकमा हाल्नुहोस्, जहाँ जताततै हाल्नुहोस्, अनि स्वतन्त्र बन्नुहोस् र नेपाल फर्किनुहोस्। तपाईँ सबैजनालाई र मेरो आजको यति नै भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। जाँदा जाँदै तपाईँहरू पनि यही विदेशमा हुनुहुन्छ, मैले भोगेको जस्तो तपाईँले भोग्नु नपरोस् होइन।
हेर्नुहोस्, अघि हाम्रो वीर सर आउने बित्तिकै टिकटकमा देख्छु सर तपाईँलाई भन्नुभएको थियो। त्यो उखान छ नि, देखाउने दारा एउटा हुन्छ, चपाउने दारा एउटा हुन्छ। त्यो कम्पनीमा मलाई 3 महिनासम्म तलब पनि रोकेको थियो, क्या डिएक्सन गर्छ अरे, मलाई त्यस्तोसम्म भनेको थियो, क्या डिएक्सन गर्छ अरे। यो नेटवर्क मार्केटिङ चाहिँ ठग कम्पनी हो हेर्नुहोस्, त्यो एकदमै त्यस्तो के मान्छेको टाहा के त्यस्तो हुन्छ। त्यो कारणले म त्यो मेरो सोसल साइट पनि टिकटक आइडी पनि मेरो 3वटा छ है। मेरो पहिलाको फेसबुक छ, त्यो चाहिँ त्यो ह्याक भयो, ठ्याक्क मोनिटाइजको छेउछेउमा पुगेको थियो। अनि साथीभाइहरूले त्यो स्टार हान्दा हान्दै त्यो स्टारको मात्रै पैसा पनि तपाईँको चाहिँ यहाँको मलेसियन रिङ्गेट 900 पुगेको थियो है। मलेसियन रिङ्गेट 900 पुगेको थियो। ब्याङ्कमा ठ्याक्कै त्यो विड्र हुन लागेको थियो, विड्र गर्नलाई भनेर ब्याङ्क स्याङ्क त्यो ठ्याक्कै अपडेट मात्रै के गरेको थियो, भोलिपल्ट त पुरा ह्याक भएछ। तैपनि मसँग चाहिँ त्यसको ब्याकअप इमेल दुईवटा थियो र एउटा इमेलले ब्याकअप गर्न पाएँ मैले, त्यसलाई ब्याकअप गरेँ, फेरि ह्याक गरेँ, फेरि त्यसले मैले ब्याकअप गरेँ, फेरि ह्याक गरेँ, 3 चोटिसम्म गरिसकेपछि अनि यो फेसबुक चाहिँ मैले अब बन्दै गर्छु भनेर अनि गरेँ। र तेस्रो पटक चाहिँ फेरि कस्तो गर्ने भने उसले सकेन, मेरो ठ्याक्कै त्यो मेरो प्रोफाइलमा भएको फोटोलाई सर्लक्क तानेर लगेर उसले अर्को प्रोफाइल क्रिएट गर्यो। मेरो आफन्तहरू सबैजनालाई पैसा मागेछ, हङकङबाट त 15 लाख रुपियाँ चट गरिसकेको रहेछ। धन्न मेरो वाट्सएप नम्बर रहेछ र भाइ किन चाहिएको पैसा भनेर फोन गरेँ मैले। अनि मैले पैसा कहिले मागेको तपाईँलाई भनेर मैले भनेँ। अनि त्यहाँबाट खोइ त अनि 15 लाख मैले त हाल्नलाई रेडी गरेको, त त्यो पनि कन्फर्म गर्नलाई मात्रै फोन गरेको हो भाइ भन्यो। ए ल बन्द गर्नुहोस्, यो कसले भन्यो भने त फेसबुक त गोटा ढिङ्गिलो आउँछ त। अनि भुटानमा भयो हाम्रो सुरज सरको डबल डायमन्ड, पेमा म्याडम, अनि भुटानमा मेरो आफ्नै भनौँ न इएसपी हुनुहुन्छ बिनी दिदी, उहाँलाई गरेछन् है। मेरो हङकङमा मेरो एकदमै अलिकति मात्रै बाँकी छ, एसएसडी हुनु बाँकी छ त्यो दिदीलाई है। अनि नेपालमा मेरो दाईलाई, दिदीलाई, साथीहरू सबै आक्रम भनौँ सबैलाई त्यो मेसेज गर्दै गरेको रहेछ। त्यो कारणले त्यो पुरानो मेरो सोसल त्यो फेसबुक चाहिँ मैले त्यसलाई डिएक्टिभेट गरेको छैन, तर छ मसँग सुरक्षित। कुनै पनि बेला त्यसमा पनि मैले समय समयमा हेरिरहेको हुन्छु, तर त्यसमा म एक्टिभली छैन। सेम नाम छ, सेम पेज छ, तपाईँहरूले।